जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनको चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिता ऋषि महर्षिहरूको परिचय प्रस्तुत गर्ने क्रममा रहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको पहिलो प्रस्तुतिमा हामीले उपनिषदकालीन राजा अजातशत्रु, यिनी राजा पनि रहे र दार्शनिक पनि रहे, यिनको विषयमा चर्चा गरिनेछ। अजातशत्रु काशी राज्यका राजा थिए। उनको मुख्य चर्चा बृहदारण्यक उपनिषदमा आउँछ। उनको समय ईसा पूर्व 800 मानिन्छ। उनी ब्रह्मविद्यामा निपुण थिए। तत्कालीन शासन सत्ताका प्रमुख व्यक्ति भएको हुनाले समकालीन राज्यलाई अन्य प्रकारका प्रहारबाट कसरी जोगाउन सकिन्छ या प्रतिरोध गर्न सकिन्छ भन्ने विषयमा वैचारिक हिसाबले अति स्पष्ट एवं प्रखर थिए। प्राचीन कालको ब्रह्म अथवा आदिम साम्य सङ्घलाई नयाँ खालको अमूर्त ब्रह्ममा रूपान्तरण गर्ने यिनै अजातशत्रु हुन्। यिनले पुरानो युगको ब्रह्म तथा ब्राह्मण धर्म, यज्ञ, कर्मकाण्डका विपक्षमा ब्रह्मवादको परिकल्पना गरेर कैयौँ अभिमानी ब्राह्मणहरूलाई आफ्नो तर्क शक्तिले पराजित गरिदिए। त्यसभन्दा पहिले राजाको वैचारिक सत्ता ब्राह्मणहरूको हातमा थियो भने उनीहरूको वैचारिक वर्चस्वलाई पराजित गरेर नयाँ खालको ब्रह्मको वैचारिक सत्ता स्थापित गर्ने अजातशत्रु प्रमुख दार्शनिक किसिमका राजा थिए। यसै कारण बृहदारण्यक उपनिषदमा यिनका विचारहरूको व्यापक चर्चा रहेको देखिन्छ। एकपटक यज्ञ कर्मकाण्डका प्रख्यात विचारक गार्ग्यसँग अजातशत्रुका नयाँ विचारको बहस भयो। गार्ग्यसँग नयाँ परिप्रेक्ष्यका विचारहरूको आधारमा उनले प्रश्न गरे, तर गार्ग्यले त्यसका उत्तर दिन सकेनन्। यसभन्दा पहिले गार्ग्यले आफ्ना तार्किक प्रश्नहरूद्वारा कयौँ ऋषि एवं विचारकहरूलाई परास्त गरेका थिए। गार्ग्यले पिप्पलादसँग यो सम्पूर्ण संसारका गतिविधिका सम्बन्धमा यस्तो प्रश्न गरेका थिए। पहिलो चाहिँ, गाढ निद्रामा सुतेको मानिसको शरीरबाट कुन चाहिँ देवता उडेर बाहिर जान्छ? दोस्रो प्रश्न, शरीर सुतेको अवस्थामा त्यसको कुन चिज जागृत हुन्छ? तेस्रो प्रश्न, सपनामा उसका शरीरबाट उडेको वस्तु कुन कुन घटनाहरूसँग सम्पर्क राख्छ? चौथो चाहिँ, कुन कुन देवताहरू र मानिसका शरीरमा यो विद्यमान रहेको हुन्छ? पाँचौँ प्रश्न, मानिसका स्वप्नका घटनाहरू कसरी घटेका हुन्छन् भन्ने यी प्रश्नहरू थिए। गार्गेले यस्तै यस्तै अनेकौं प्रश्नहरू पिप्पलाद ऋषिहरूसँग राखे, तर उनीहरूबाट सन्तोषजनक उत्तर पाउन सकेनन्। यी सबै उत्तर दिन सक्ने काशीका राजा अजातशत्रु छन् भन्ने थाहा पाएर गार्ग्य उनका पासमा पुगे। दुवैको बिचमा व्यापक छलफल भएछ।
अजातशत्रुले उनका सबै प्रकारको प्रश्नको उत्तर दिएछन्। पहिलो प्रश्नको, यो आत्मा आफू वा आफ्नो महत्त्व सम्पूर्ण भूत प्राणीहरूको संसार हो, यसैले यो सर्वश्रेष्ठ छ। जसरी पाङ्ग्राका चारैतिर आरावलीहरू हुन्छन्, त्यसलाई चक्रको मध्य नेबीले अडाउँछ, त्यस्तै गरी आत्माले समस्त प्राणीहरूको जीवनलाई सन्तुलनमा ल्याउन मद्दत गर्दछ। जुन समयमा यो आत्मा स्वतन्त्र वृत्तिले संसारमा विचरण गर्दछ, उसका लागि लोक परलोकहरूको उत्पत्ति त्यही हुन्छ। सबै कुरा काल्पनिक लोकमा नै निर्धारित हुन्छ। जसरी राजाले आफ्ना अनुचरहरूलाई लिएर अरू यताउति विचरण गर्दछन्, त्यस्तै गरी आत्माले पनि शरीरका विभिन्न अङ्गहरूलाई साथमा लिएर विचरण गर्दछ भनेर पिप्पलादका प्रश्नको उत्तर दिए। यसरी अजातशत्रुको दार्शनिक चिन्तनमा विपुल मात्रामा आत्माको महत्त्व रहेको देखिन्छ, जसको समग्र रूप कौशितकी उपनिषद र बृहदारण्यक उपनिषदमा उल्लेख रहेको छ। यिनका चिन्तनको मुख्य सार आत्माको प्रतिपादन हो, अर्थात् आफ्नो महत्त्व सर्वोपरि छ भनेर मान्नु नै आत्माको महत्त्व हो। यही आत्माद्वारा सम्पूर्ण जीवन र जगत परिचालित छ। आत्मा भन्नु नै ब्रह्म हो। प्राचीन कालको ब्रह्म अजातशत्रुको ब्रह्मभन्दा धेरै मात्रामा व्यक्तिवादी अर्थात् आफूवादी थियो। आत्मा नै सबैभन्दा ठुलो कुरा हो भनेर व्यक्तिगत सम्पत्तिको सङ्कलन र त्यसको संरक्षणलाई यिनले दार्शनिक आधारबाट नै पुष्टि गरेका थिए। आत्मतत्त्वको विवेचना भनेको व्यक्तिगत सम्पत्तिलाई सुरक्षित पार्ने एउटा दार्शनिक माध्यम हो र यसमा अजातशत्रुको भूमिका वैचारिक हिसाबले त्यस समयको युगान्तकारी विचार नै मान्न सकिन्छ भन्ने कुरा मैले आज अजातशत्रुको परिचय दिने क्रममा यति कुरा निवेदन गरेँ। अब आगामी दिनका व्याख्यानहरूमा यस्तै यस्ता उपनिषदकालीन महान ऋषिहरूको चर्चा अथवा दार्शनिकहरूको चर्चा गरिँदै गइनेछ। अब म नीतिवचन प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग सिद्धान्त र व्यवहारमा एकरूपता चाहिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। शास्त्राण्यधीत्वापि भवन्ति मूर्खा यस्तो क्रियावान पुरुष सविद्वान सुचिन्तित चौषधमातुराणां न नाम मात्रेण करोत्यरोगम। हितोपदेशको पहिलो अध्यायको 171औं पद्य हो यो। यसको तात्पर्य हो, सकल शास्त्रहरू पढेर पनि मानिसहरू मूर्ख नै हुन्छन्। जुन मानिस पढेर पनि व्यवहार विज्ञ हुन्छ त्यो नै वास्तविक रूपमा विद्वान हुन्छ। कुनै पनि रोगीका निम्ति औषधिका बारेमा चिन्तन मनन गरेर अथवा त्यसको नाम जपेर त्यसले कुनै काम गर्दैन। बरु रोगी निको हुन त सम्बन्धित औषधि खानै पर्दछ भन्ने कुरा यो वस्तुवादी चिन्तन यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसले आपद विपदको अवस्थामा पनि आफ्नो स्वत्व र अभिमानलाई छाड्दैन त्यो नै असल व्यक्ति मानिन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। शुद्ध सैव कुलजस्थ सैव धीर श्लाघ्यो विपत्स्वपि न मुञ्चति यत् स्वभावं तृप्तं यथा दिनकरस्य मरीचिजालै देहं त्यजेदपि तु हि मनशीतलत्वं। सुभाषितावलीको 273औं पद्य हो यो। यसको तात्पर्य हो, त्यस्तो व्यक्तित्वलाई मात्र सर्वश्रेष्ठ व्यक्तित्व अथवा पावन, कुलीन, धैर्यशाली र प्रशंसनीय मान्न सकिन्छ जसले आपद विपदका समयमा पनि आफ्नो स्वभावगत श्रेष्ठतालाई परित्याग गर्दैन। जस्तो कि सूर्यका किरणहरूले तप्त भएको हिउँले आफ्नो शरीर गलाइदिन्छ, तर आफ्नो शीतलता रूपी गुणलाई कहिले पनि परित्याग गर्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उपकार गरेको खण्डमा त्यसको प्रत्युपकारको काम गर्नु असाध्यै स्वाभाविक र श्रेष्ठ काम हो, तर उपकार नगर्दा पनि त्यसको काम गरिदिनु झन श्रेष्ठत्वको काम हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ते साधवो भुवनमण्डल मौलिभूता ये साधुतां निरुपकारिषु दर्शयन्ति आत्मप्रकाशवशीभूत च खिन्नदेहा पूर्वोपकारिषु खलोपि हितानुकम्पा। पद्मपुराणको उत्तरखण्डको 7औं अध्यायको पद्य हो यो। यसको तात्पर्य हो, त्यस्ता सज्जन पुरुषहरू नै अत्यन्त श्रेष्ठ मानिएका हुन्छन् जसले सहज र स्वाभाविक रूपले अरूको उपकारमा प्रवृत्त रहिरहेका हुन्छन्। उनीहरूले कसैले गरेको उपकारका बदलामा प्रत्युपकार गरेका हुँदैनन्। जसले आफ्नो प्रचार प्रसार गराउन र स्वार्थको वशीभूत भएर उपकारका निम्ति देखावा गर्दछन्, प्रवृत्त रहन्छन्, त्यस्ता व्यक्तिहरू वास्तविक रूपमा उपकारी व्यक्तिमा गनिँदै गनिँदैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तेजस्वी पुरुषहरूले आफ्नो प्राण त्याग्न सक्छन् तर स्वाभिमान र स्वत्व कहिल्यै पनि परित्याग गर्दैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ज्वलितं न हिरण्यरेतसं चयमास्कन्दति भस्मनां जन अभिभूत भयादशो न त सुखमुज्जन्ति न धाम मानिन। किरातार्जुनीयमको दोस्रो सर्गको 20औं पद्य हो यो। यसको तात्पर्य हो, दन्दनी बलिरहेको आगाको ज्वालालाई कसैले पनि नाङ्न सक्दैन, तर आगो निभिसकेर बनेको खरानीको थुप्रोलाई जो कसैले पनि नाङ्न सक्दछ। त्यस्तै गरी आफ्नो अपमान हुन्छ कि भन्ने डरले गर्दा मनुष्य जनहरूले आफ्नो सुख या प्राणसम्म पनि त्याग्न तत्पर हुन्छन्, तर आफ्नो स्वत्व र स्वाभिमानलाई कहिल्यै परित्याग गर्दैनन्। त्यस्ता व्यक्तित्वहरूलाई कसैले पनि कम आँक्ने खालको व्यवहार गर्न सक्दै सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय यस्ता स्वाभाविक किसिमका कुराहरू हुन्छन् जसलाई कसैले पनि बनाउन या निवारण गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। केनाञ्जितानि नयनानि मृगजनानां को वा करोति रुचिरङ्गरुहान् मयूरान् कश्चोत्पलेषु दलसन्निचयं करोति को वा करोति विनयं कुलजेषु पुंसु। सुभाषित रत्न भण्डागारको 179औं पद्य हो यो। यसको तात्पर्य हो, मृगिणीहरूका आँखामा कसैले पनि गाजल लगाइरहे दिइरहनु पर्दैन, ती आँखाहरू स्वयं गाजलु किसिमका हुन्छन्। मयुरहरूका पाखहरूलाई पनि कसैले रङ्गी बिरङ्गी बनाइरहनु पर्दैन, किनभने तिनीहरू स्वतः रङ्गीन हुन्छन्। कमलको फुलका पत्रहरूलाई कसैले मिलाइदिनु पर्दैन, किनभने तिनीहरू पनि स्वतः मिलेर फुलको आकार ग्रहण गरेका हुन्छन्। ठिक त्यस्तै गरी कुल मर्यादा भएका व्यक्तित्वहरूलाई विनम्रता र सौजन्य इत्यादि कुराहरू सिकाइरहनु पर्दैन, किनभने तिनीहरू स्वतः नै उनीहरूमा कायम भएका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समाजका अग्रगण्य व्यक्ति तथा महापुरुषहरूमा केही यस्ता स्वाभाविक गुणहरू विद्यमान रहेका हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विपदि धैर्य मथा विधये क्षमा सदशिवाक् पटुता युधि विक्रमा यशसि चाभिरुचिर्वसनं श्रुतौ प्रकृति सिद्धमिदं हि महात्मनाम। हितोपदेशको 60औं पद्य हो यो। यसको तात्पर्य हो, आपद विपद परेको अवस्थामा धैर्य धारण गरेर त्यसको सामना गर्नु र उन्नति भएको अवस्थामा विनम्रतापूर्वक त्यसको उपभोग गर्नु, सभागोष्ठीहरूमा तर्कशील भएर प्रस्तुत हुनु, युद्ध एवं विवादका अवस्थाहरूमा शौर्य प्रदान गर्न सक्नु र कीर्ति रहने कामहरू अथवा पछिसम्म नाम रहने कामहरूमा अभिरुचि रहनु, ज्ञान विज्ञानका लागि सधैँभरि प्रयत्नशील भइरहनु, यी कुराहरू समाजका अग्रगण्य व्यक्तित्व एवं महापुरुषहरूका स्वाभाविक गुणहरू हुन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विवेकयुक्त बौद्धिकता सज्जन तथा महापुरुषहरूका स्वाभाविक गुणहरू नै हुन्छन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यदि दहत्यनलोत्र किमद्भुतम यदि च कौरवमादृशु किं तत सलवणाम्बु सदैव महोदधे प्रकृतिरेव सतां वैषादिता। आनन्द देवी शतकमको 50औं पद्य हो यो। यसको तात्पर्य हो, यदि आगोमा जलाउन सक्ने शक्ति हुन्छ भने त्यसमा कुनै आश्चर्य हुँदैन। त्यस्तै गरी पहाड पर्वतहरू गरुङ्गा हुन्छन् भने पनि त्यसमा केही आश्चर्य हुँदैन। यदि समुद्रको पानी सम्पूर्ण नुनिलो नुनिलो हुन्छ भने पनि त्यसमा केही आश्चर्य हुँदैन। ठिक त्यस्तै गरी सज्जन पुरुषहरूमा कुनै प्रकारका विकार या विषादहरू पनि हुँदै हुँदैनन् भन्ने उनीहरूको यो स्वाभाविक गुण नै हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सत्सङ्गको परिणाम ज्यादै महत्त्वपूर्ण हुन्छ र लाभदायक हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सत्सङ्गात् भवति साधुता खलानाम साधूनां नै खलसङ्गमा खलत्वम् आमोदं कुसुम मृदेव धत्ते मृदगन्धं नै कुसुमानि धारयन्ति। बृहत् चाणक्य नीतिको 127औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन पुरुषहरूसँगको सरसङ्गतले गर्दा दुष्ट प्रकृतिका मानिसहरू पनि सुध्रिन सक्छन्, तर असल मानिसहरू दुष्ट प्रकृतिका मानिसहरूका व्यक्तित्वमा परिवर्तित हुन सक्दैनन्। कुनै पनि फुलमा रहेको सुगन्ध माटोबाट प्राप्त भएको हुन्छ भने त्यो फुलहरू कहिलेकाहीँ माटाको गन्धलाई तिनीहरूले धारण गर्न सक्दैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल मानिसहरूको सङ्गतले गर्दा मानिसका जीवनमा धेरै कुराको परिवर्तन हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जाड्यं धियो हरति सिञ्चति वाचि सत्यं मानोन्नतिं च दिशति पापमपाकरोति चेत प्रसादयति दिक्षु तनोति कीर्तिं सत्सङ्गतिं कथय किं न करोति पुंसां। यसको तात्पर्य हो, असल मानिसहरूको सत्सङ्गतले गर्दा सर्वप्रथम बुद्धिमा रहेको जडता र अस्पष्टता समाप्त भएर जान्छ। बोली वचनमा सत्यता र मधुरता आउन थाल्दछ। मानिसको मान सम्मान पनि बढेर आउँछ। मानिसमा रहेका कलुषित भावहरू स्वतः समाप्त भएर जान थाल्दछन्। सत्सङ्गतिले त यसै पनि मानिसको चित्त प्रसन्न गराउनुको साथै चारैतिर सुनाम फैलिन थाल्दछ। त्यसकारण असल व्यक्तित्वहरूको सरसङ्गतले मानिसका लगभग धेरै कुराहरू सुध्रिन थाल्दछन् भन्ने कुरा यस नीति पद्यले बताएको छ। र दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।